कैलालीको लम्की लगायत तराई क्षेत्रमा आज बिहान हल्कादेखि मध्यम पानी परेको भए पनि साँझदेखि मौसममा सुधार आउन लागेको छ। गैरातीदेखि परेको पानी आज दिउँसोसम्म जारी रहेको थियो। साँझपछि मौसममा क्रमशः सुधार आउँदै तराईका केही ठाउँमा घाम समेत लागेको थियो। आज राति समेत कैलाली लगायतका तराईका क्षेत्रमा आंशिक बादल लागेर बाँकी स्थानमा मौसम सफा रहनेछ। यसैगरी सुदूरपश्चिमको पहाडी तथा हिमाली क्षेत्रमा समेत आंशिक बादल लाग्ने सम्भावना रहेको छ। भोलि माघ 15 गते बिहिबारका दिनदेखि मौसममा क्रमशः सुधार हुनेछ। तराईमा भने बिहान हुस्सु लाग्नेछ। पहाडी र हिमाली क्षेत्रको मौसम सफा रहने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। गैरातीदेखि सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपात भएको थियो भने कैलाली लगायत तराई र केही पहाडी क्षेत्रमा हल्कादेखि मध्यम हिमपात सहित पानी समेत परेको थियो। यसैबीच आज राति नेपालबाट यो पटकको पानी पार्ने प्रणाली बिदा हुन लागेको छ। अब कम्तीमा एक सातालाई देखा पर्ने छैन। यद्यपि कर्णालीको उपल्लो हुम्ला र डोल्पामा आउँदो शनिबार हल्का हिमपात हुने देखिन्छ। काठमाडौँ लगायत अन्य क्षेत्रमा आज रातिबाट मौसम खुल्ने र भोलि अपराह्नदेखि देशैभरि उज्यालो घाम लाग्ने देखिन्छ। अबको 3 दिन बिहान र बेलुकी धेरै चिसो भए पनि दिनको समयमा बढी न्यानो अनुभूति हुनेछ। 3-4 दिनपछि क्रमशः तापक्रम उकालो लाग्ने देखिन्छ। उच्च हिमाली भूभागमा अझै केही दिन बादल र हुस्सु लाग्ने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ।